आउँदो चैत 1 गतेदेखि 15 गतेसम्म आयोजना हुन लागेको घरेलु टी20 प्रतियोगिता एभरेस्ट प्रिमियर लिग यति बेला सर्वाधिक चर्चामा रहेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै यो संस्करणको इपिएलमा नेपाली डोमेस्टिक लिग खेलेका कुनै पनि विदेशी खेलाडी खेल्न नपाउने घोषणा भएको थियो। त्यसको भोलिपल्ट शुक्रबार इपिएल फ्रान्चाइजले अर्को ठूलो घोषणा गरेको छ। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग खेल्नका लागि दक्षिण अफ्रिकाका पूर्व टेस्ट कप्तान समेत रहिसकेका लेजेन्डरी ब्याट्सम्यान हासिम अम्ला आउने पक्का भएको छ। इपिएलका प्रबन्ध निर्देशक आमिर अख्तरले शुक्रबार सो बारेमा जानकारी दिएका थिए, तर अम्लाले कुन टोलीबाट खेल्ने भन्ने बारेमा भने निर्क्योल भइसकेको छैन। 36 वर्षीय हासिम अम्लाले दक्षिण अफ्रिकाका लागि 124वटा टेस्ट, 181वटा ओडिआई र 44वटा टी20आई प्रतियोगिता खेलेका छन्। टेस्ट क्रिकेटमा अम्लाले 28वटा शतक र 41वटा अर्धशतकको मद्दतले 9282 रन जोडेका छन् भने ओडिआईमा 27 शतक र 39 अर्धशतकको मद्दतले 8113 रन जोडेका छन्। यस्तै टी20 इन्टरनेसनलमा 8 अर्धशतकको मद्दतले 1277 रन जोडेका अम्लाले इन्डियन प्रिमियर लिगमा खेलेका 16 खेलहरूमा 2 शतक अनि 3 अर्धशतकको मद्दतले 577 रन जोडेका छन्। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिगमा हासिम अम्लाका साथै वेस्ट इन्डिजका विस्फोटक ब्याट्सम्यान क्रिस गेललाई भित्राउने तयारी भएको जानकारी मिलेको छ। दुवै खेलाडीका लागि दुई टिमले अप्रोच गरिरहेको र कुन टिमबाट खेल्ने यकिन भने प्रेस विज्ञप्तिबाट गराइने जानकारी मिलेको छ। यसपटकको इपिएलमा विश्वचर्चित खेलाडी भित्राउने उद्घोष गरेको आयोजकले इङ्ल्यान्ड, अस्ट्रेलिया र आयरल्यान्डका खेलाडी ल्याउने तयारी पनि गरिरहेको छ। एभरेस्ट प्रिमियर लिगमा नयाँ खेलाडी आबद्ध हुन साथ नयाँ जानकारीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि एभरेस्ट 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।